हेलो आदरणीय दर्शक महानुभावहरू, हामी अहिले तिनीहरूपुरमा छौँ।
ल्याएर त्यहाँ लगाउनु खोजेको थियो।
यहाँ चाहिँ कुन बाइक हो यो?
भाइले यहाँ नलगा
यो बाइक चाहिँ कसले जलाएको अरे?
यहाँ ल्याएर लडाएर आगो अटोमा चढेर होइन।
सालोले भेनाको बाइक जलाएको हो। यो चाहिँ सालोले भेनाको बाइक जलाएको हो। हाम्रो सबै आइसक्नु भएको छ यहाँ। यहाँ चाहिँ अब सबै घेरो अवस्था छ हेर्नु सक्नुहुन्छ हजुरहरूले। सालोले चाहिँ भिनाजु बाइक जलाएको हो। तपाईँहरू प्रत्यक्षदर्शी हो?
होइन।
सुन्नुमा आएको हो? ए थोरै गोल नम्बर।
एउटालाई कति पीडा भएछ, अर्कोले चाहिँ भिडियो।
को हुन्छ प्रत्यक्षदर्शी यहाँ?
नमस्ते नमस्कार।
नमस्ते हजुर हो, नमस्ते।
हजुर, यो भाइले नि हो बाइक आगो लगाइदिएको।
के भएको यहाँ? भाइले भिनाजुको?
हजुर, खोइ किन हो, के भएर हो, के कारणले हो, त्यो मलाई पनि थाहा छैन।
किन त त्यस्तो? अनि कति बजे घटना हो?
12 बजेको।
दिउँसो 12 बजे।
हजुर,
अझ लगभग त 4 बजिसक्यो है।
4 बज्यो, 4:15।
4 बज्यो। खबर चाहिँ आएको कति बजे खबर आएको?
खबर त अघि भर्खरै भन्दा पनि हुन्छ, 2 बजे त हो नि, 2 बजे।
2 बजे आएको।
त्यतिखेरै गर्नु त्यही त, अब निवारण त हालेको छ, अब त्यसलाई भेटिन्छ भेटिँदैन, भागेको छ कता भागेको।
भाइ चाहिँ कहाँ जानुभयो र?
हाम्रो भाइ, मेरो यो बाइक चलाउने भाइ, त्यो भागेको अरे कि यहाँबाट अटो चढेर कता भागो कता भागो।
हजुर हजुर। अनि भिनाजु चाहिँ
भिनाजु त उहाँ
पाल्पा? ए भन्नाले सालोले बाइक चलाएको, आफै चलाएको?
सालोले चाहिँ उहाँ घरमा राखेको बाइक निकालेर ल्याएर जलाइदिएको, कोठामा राखेको।
ए भिनाजु बिना।
भिनाजु
ए त्यस्तो केस रहेछ यहाँ।
दिमाग खराब भएको थाहा थिएँ मराउन सकेको।
त्यो कुन बाइक थियो म्याडम यो?
यो होन्डा,
होन्डा साइन हो।
त्यसलाई चाहिँ कसरी पक्रिने हो क्या,
पक्रिने प्रशासन छ त भइहाल्छ नि। अब नमै सराउनु भएको छ अनि भन्दा यो बाइक किन कति दुःख गर्नुभएको छ हजुरले?
धेरै दुःख गर्यो।
धेरै दुःख हो, धेरै मिहिनेत गर्नुभएको छ हजुरहरूले। गाई आज दसमा हेर्न सक्नुहुन्छ हजुरहरूले। उहाँ चाहिँ हजुर चाहिँ दिदी हो त्यो भाइको? हेर्न सक्नुहुन्छ हजुरहरूले, रोइराख्नु भएको छ भनेपछि यति बुझ्नु हजुरहरूले कि यति मिहिनेत गरेर बाइक लिनुभएको थियो तर भाइले यस्तो गर्नुभएको छ। हजुर के भन्नुहुन्छ अब? यस्तो अवस्था छ गाई हेर्न सक्नुहुन्छ हजुरहरूले। यो भाइ कहाँ गयो भने बेपत्ता अहिले।
भागो कता भागो,
के भन्न चाहन्छ भाइलाई चाहिँ अब? भाइले
त्यसलाई त भर्सक भेटेर पक्रेर त्यसलाई जिन्दगभर त्यहीँ
कुनै कारण छ कि जस्तै अब भिनाजुसँग केही गल्ती भएको थियो कि दिदीसँग केही गल्ती भएको थियो कि?
केही गल्ती पनि भएको थिएन। त्यो विदेशबाट आएको 8 वर्षमा हामीसँग भेट भएको,
हजुर, केही कारण बिना जलाएको हो त? केही न कारण हुन्छ नि त, केही न केही भित्री कुरा के होला कि बा?
केही पनि कारण त केही पनि थिएन, त्यही मसँगै झगडा गरेको थियो कि, अरू त केही कारण थिएन। केही न केही त भएरै हो।
झगडा के कुरामा झगडा त नि?
मैसित झगडा गरेर डिसोस गरिरहेको थियो। काम गर्न पनि भिनासितै गएको हो, 1 महिना काम गरेर आएको।
गाई लगभग चाहिँ 12 बजे घटना हो होइन। 12 बजे चाहिँ एउटा साइन बाइक चाहिँ भिनाजुको बाइक चाहिँ भिनाजु हुनुहुन्छ पाल्पामा होइन, भिनाजु पाल्पामा, भिनाजु हुनुहुन्छ पाल्पामा। यहाँ चाहिँ अब भिनाजुको साथीहरूले चाहिँ साइन बाइक ल्याएर चाहिँ यहाँ आगो लागेको अवस्था हेर्नु सक्छ हजुरहरूले। अरू लाइभमा छ, सर पनि आउनुभएको छ। अब च्यासिस नम्बर, यहाँ च्यासिस नम्बर चेक भइरहेको छ हेर्नु सक्नुहुन्छ हजुरहरूले। च्यासिस नम्बर अगाडिपट्टि हुन्छ, यति पोलमै हुनुपर्छ सर।
मागेर बाइक लिएर चाहिँ यहाँ 3 नम्बरको लचकामा चाहिँ अहिले यहाँ अब आगो लगाएको अवस्था छ। लगभग सब प्रशासन आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब के कस्तो भन्ने कुरा हजुरहरूले अब थाहा हुन्छ, प्रशासनबाट भोलि थाहा हुन्छ के कस्तो भन्ने कुरा। जे भयो पनि घटना नराम्रो भयो, यस्तो नहोस् भन्न चाहन्छु म गाइज। गाडी चेसी नम्बर बाइकको साइन बाइकको हुनु थाहा भयो त चाहिँ होइन, चेसी नम्बर कति हो भन्ने कुरा चाहिँ उहाँहरूले हेर्नुहुँदैछ अहिले।
ए पार्किङमा राखेको चलाइदिएको।
गाडी नम्बर
पार्किङमा राखेको चलाइदिएको।
अझै साइन के अरे बाइक चाहिँ साइन हो, होन्डाको साइन हो होइन, नम्बर चाहिँ थाहा भयो होइन। अब चेसी नम्बर कति हो भन्ने कुरा चाहिँ उहाँहरूले हेर्नुहुँदैछ।
अटोमा आधा घन्टा थियो।
यहाँ आइसक्यो।
सामान
बनाएर पकड त, पकड्न बाइक।
ME हो कि के हो? MD2A हुन्छ क्या यसको? ME हो। ME हो।
एकपल्ट बोलेर भन्नु हजुरहरूले, बोलेर भन्नु, बोलेर
छैन, सिटीको गाडी छैन।
फोटो खिचेर बोलेर भन्नु हजुरहरूले। ल
कुन बाइक रहेछ यो?
साइन रहेछ सर होइन।
साइन के हो यो?
अब प्रशासन आएपछि प्रशासनको कुरा मान्नु पर्यो हजुरहरूले पनि।
हाल्नु हाल्नु।
भन्नाले यहाँ चाहिँ अब बाइक चाहिँ अब जलेको रहेछ होइन। अब प्रशासन भएको छ, प्रशासन भनेको मान्नु पर्यो हजुरहरूले पनि, मान्नुपर्छ नि।
के अरे?
अब प्रशासन भनेर मान्नु पऱ्यो नि त, लानु पर्यो त्यो भएर भनेको।
बाइक त्यहाँ लगाएर चौकीमा फ्यालिदिनु
हाम्रो जलजली इलाकामा।
इलाकामा।
हजुर
माथि कि तलै?
ऊ हाम्रो तल अफिसमा छ।
ल ठिक छ, thank you हजुरलाई।
अगाडि गएर बिहा गरेर आउनु।
ल आतन दसमा अहिले चाहिँ अब हाम्रो साइन बाइक चाहिँ अब नम्बर चाहिँ अब पत्ता लागिसकेको छ होइन। त्यसै नम्बर चाहिँ क्लियर नआएको कारणले गर्दा दाजु लगिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ हजुरले।
आइदिने हाल्नु न, कसलाई बोलाउनु मलाई के दुःख दिनु केटाहरूले।
ठिक छ ल, अट्छ सर, अट्छ।
अट्छ जस्तो
यहाँबाट हाम्रो जलजली इलाकामा गएपछि अब कारबाही हुन्छ, कसले के गरेको भन्ने कुरा चेसी नम्बर चाहिँ पत्ता लागिसकेको छ, त क्लियर रूपमा चाहिँ चेसी नम्बर आएको छैन।
यो
बटार्नु अप्ठ्यारो हुन्छ नि त।
बाइकको नम्बर चाहिँ आइसकेको छ। अब बिल बुक कसको नाममा छ भन्ने कुरा चाहिँ अहिले आउन बाँकी छ हजुरले सक्नुहुन्छ। अब यहाँ चाहिँ यो सकेपछि हाम्रो जुन बन्देज छ नि, बन्देज अलिक फकाउँदैछ, येलोवाला बन्देज फकाउँदैछ हामीले, हेर्न सक्नुहुन्छ हजुरले।
दिन्छ है।
कस्तो फटा।
हेर्नु सक्नुहुन्छ गाइस, यस्तो अवस्था होइन। 12 बजी भएको अरे, अब कसले देख्यो के देख्यो थाहा छैन, हामी चाहिँ भर्खरै आएको गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले।
ए आइज भाइ, अलिअलि हाल हालमा हात ल।
ल गाइस, हेर्नु सक्नुहुन्छ हाम्रो घनश्याम सर पनि खट्टुमा आएको छ। हाम्रो नवीन भाइ पनि अब हाम्रो 3 नम्बर पुलमा चाहिँ अब बाइक चाहिँ अब भिनाजुको बाइक चाहिँ साह्रोले चाहिँ आगो लागेको अवस्था छ होइन। हामीले 3-4 पल्ट चाहिँ हामीले अटोमा हाल्न कोसिस गरियो त अटोमा अटेन होइन। गाइस हाम्रो हात यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरले। ए यो हात छ, अर्को हात हेर्न सक्नुहुन्छ हजुरले, यस्तो हात छ, हेर्न सक्नुहुन्छ। हाम्रो नवीन भाइको पनि यस्तै हात छ भाइ, एकपल्ट हात देखाउनु पऱ्यो एकपल्ट। दाजुभाइको हात, दाजुभाइको हात देखाउने, दाजुभाइको हात। हामी दाजुभाइले हालेको होइन, हाम्रो घनश्याम सरले हाल्नु भएको छ। हाम्रो घनश्याम सरको चाहिँ मास्क छ होइन, प्रब्लम त्यस्तो समस्या भएन। हाम्रो चाहिँ हात चाहिँ खाली हो। हाम्रो नवीन भाइको हात र हाम्रो हात सेम छ गाइस, हेर्न सक्नुहुन्छ हजुरले। जे पनि
काम गरिदिनु पर्यो। एउटा यहाँ जलाएको बाइक छ कि
जलजली इलाका।
आउनु।
ल हजुर नाम?
मेरो सरेन्द्र बहादुर दनुवार, घर मेरो यहीँ धरमपुर हो।
घर? ल हजुर सामान छ है, हजुर सहयोग गर्नु त्यही भएर Thank you.
हुन्छ।
ल हस् त। जल इलाकामा आइसकेको छौँ। हाम्रो उहाँ सरले चाहिँ कसको ट्र्याक्टर अरे हजुरको? हजुरको हो ट्र्याक्टर?
होइन, उहाँको।
उहाँले चाहिँ हजुरको नाम के भन्नुभयो हजुरले? वा दामी भन्नुहुन्छ हजुरले।
मेरो नाम चाहिँ सरेन्द्र दनुवार हो।
हजुर सम्मान छ, माया छ अहिले पनि। ल
हुन्छ, गर्न सक्ने सहयोग गर्नुपर्छ।
हजुर जहिले पनि अगाडि बढ्नु होला भन्न चाहन्छु। सपोर्ट भनेको माया भनेको छ नि, हजुरले गर्नुभयो अहिले होइन। हामीले धेरैपल्ट पर्ख्यौँ यहाँ होइन। अब कुनै गाडी चाहिँ अब टिफर आउने प्याक भएर अब बोलेर आउने सामान लोड गरेर हजुरको नसिब पनि भाग्य पनि परेको हो।
ठिकै छ, हामीले गर्न सक्ने सहयोग हामीले गरेका छौँ, गर्नुपर्छ।
त्यही त हजुर।
मानवले भनेको सहयोगै गर्ने हो होइन, मानवले मानवलाई नै सहयोग गर्नुपर्छ, सक्दो सहयोग।
हजुर हजुर हजुर। हामीले भर्खरै जलजल इलाकामा चाहिँ अब यो बाइक झारिरहेको छ हामीले, साइन बाइक। यो 3 नम्बर पुलको चाहिँ घटना अब के कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई चाहिँ हामी सोधेर के कस्तो हुन्छ हामी कमेन्ट गर्नुहुन्छ हजुरहरूलाई। थोरै कुरा हाल्छौँ, मिलाएर हाल्छौँ, हजुरहरूले हेर्नु होला, वास्तविक कुरा हाल्छौँ।